भने 2 दिन अगाडि मात्र हेर्नुभयो भने 45 वर्षदेखि सिरियामा एकल वंशीय शासन गरिरहेका बशर अल असदलाई सिरियाले जनताले लखेटेर आज रसिया पठाएको छ। यदि नेपाली जनताको कुरा तिमीहरूले सुनेनौ भने, नेपाली जनताको मूल्याङ्कन तिमीहरूले गरेनौ भने, नेपाली जनतालाई अघि एउटा हाम्रो साथीले भने जस्तो भेडा सम्झियो भने सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले कठालो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ। साथीहरू, के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकार खोज्न तयार हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकारका निम्ति लड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले यो प्रश्न गरिरहेका छौँ, हामीले यो भनिरहेका छौँ। हामीले भनेका छौँ अब हामी विदेश जाँदैनौँ। हामीले भनेका छौँ अब विदेश पठाउनु छ भने पहिला तिम्रा सन्तानहरूलाई पठाऊ, तिम्रा छोराछोरीहरूलाई पठाऊ, तिम्रा मान्छेहरूलाई पठाऊ। होइन भने सधैँभरि नेपाली जनताका छोराछोरीहरू विदेश गइराख्नुपर्ने, तपाईँ हामी बाहिर गइराख्नुपर्ने, रेमिटेन्स पठाइराख्नुपर्ने, उनीहरू चाहिँ मस्ती गरिराख्नुपर्ने, उनीहरूले स्विस ब्याङ्कमा पैसा जम्मा गरिराख्नुपर्ने। तपाईँ हाम्रो अस्पतालमा सिटामोल हुँदैन, तपाईँ हामीलाई कर तिरेर तिराई तिराई उनीहरूले मारिरहेका छन्। तपाईँ हाम्रो अस्पतालमा सिटामोल नहुँदा कोही यहाँ दुई दुईवटा मृगौला लिएर बाँचिरहेका छन्। साथीहरू, कोही कोही मान्छेहरू यहाँ नेपालभित्र उपचार गर्दैनन्। के हामीलाई राम्रो हस्पिटल चाहिँदैन? के हामीलाई राम्रो बाटो सडक चाहिँदैन? के हामीलाई चाहिँ राम्रो विश्वविद्यालय तपाईँको चाहिने स्कुल चाहिँदैन त भन्दाखेरि उनीहरूले बुझ्नुपर्छ। हामीले त्यो मागिरहेका छौँ। हामीले भनेका छौँ यहाँ कसैले पनि कसैको मानव अधिकार हनन गर्न पाइँदैन। हामीले मुद्दा चलाइसकेपछि होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुरा आइरहेको छ, त्यसै गरी दुर्गा प्रसाईजीको कुरा आइरहेको छ। हामीले के भनेका छौँ भने अदालती प्रक्रिया अनुसार छानबिन होस्, हामीले त्यसमा अवरोध गरेका छैनौँ। तर जानाजान तपाईँको चाहिने मानव अधिकार हनन हुने गरी, सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पालेर उनीहरूले आफ्नो विरुद्धमा बोल्ने, सरकारको भ्रष्टाचारका विरुद्धमा बोल्ने, सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने जो कोही मान्छेलाई दुःख दिन खोज्छ भने हामीले भनेका छौँ प्रहरी साथीहरू, तपाईँहरूले सुरक्षा दिन आवश्यक छैन। कसैलाई जय नेपाल सर, जय नेपाल भनेर स्यालुट हान्न आवश्यक छैन। तपाईँको तलब कति छ हामीले अघि सोधेका छौँ, त्यो तलबले पुग्दैन हामीले सोधेका छौँ। तसर्थ हाम्रा युवाहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा अल्टरनेटिभ राजनीतिमा आवाज उठाउनेहरूलाई यदि राज्यले दमन गर्दछ भने हामी हिरासतमा रहेका साथीहरूलाई आन्दोलनको आँधी बेरीले हिरासतबाट हामीले ठुलो आन्दोलनले मुक्त गराउन सक्ने ल्याकत पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हामीले बारम्बार भनेका छौँ, आज जहाँ जहाँ भ्यू टावर बनाइँदैछ ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन्। जेल ठुलो बनाऊ। आज दुर्गा प्रसाई, रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौँ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजायको फैसला गर्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसिरहेका मस्त मौला भएर बसिरहेका ती शासकहरूलाई लाखौँ जनताको बिचबाट माइतीघर मण्डलामा ल्याएर उनीहरूलाई उनीहरूले बनाएका भ्यू टावरभित्र कैद गर्ने ल्याकत तपाईँ हामीले राख्नका निम्ति तयार हुनुहुन्छ, हुनुपर्छ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? हुनुपर्छ, हुनुपर्छ। भर्खरै तपाईँले देख्नुभयो बङ्गलादेशबाट शेख हसिनालाई त्यहाँका जनताहरूले लखेटे, श्रीलङ्कामा राजापक्षे परिवारलाई लखेटे, अफगानिस्तानबाट लखेटिए, हुँदाहुँदा सिरियाबाट पनि लखेटिएका छन्। यसकारण जसले तपाईँ हामीलाई अघि भने जस्तो जनता सम्झ।